लमजुङको बेसीसर नगरपालिका वडा नम्बर 1 उदिपुरमा रहेका दुईवटा क्रसर उद्योग केही महिना अघि मात्रै स्थानीय प्रशासनले मापदण्ड विपरीत सञ्चालन भएको भन्दै बन्द गराएको थियो। तर बेसीसर नगरपालिकाले मापदण्ड विपरीत भए पनि समयानुकूल आवश्यक भएको भन्दै पुनः सञ्चालन गर्ने निर्णय गरेको थियो। नगरपालिकाले मापदण्ड नपुगेका क्रसरलाई सञ्चालन गर्ने निर्णय गरेको भन्दै अख्तियारमा उजुरी परेपछि पुनः बन्द भएका हुन्। जिल्लामा भएका दुईवटा मात्रै क्रसर उद्योग बन्द हुँदा विकास निर्माणको काम प्रभावित भएको भन्दै स्थानीय व्यवसायीहरूले पुनः सञ्चालन गराउन माग गरेका हुन्।
लमजुङमा मात्रै यो क्रसर उद्योग बन्द भएको छ, नेपालभरि बन्द भएको छैन। अहिले हामी व्यावहारिक रूपमा ठुलो चपेटमा परेका छौँ। लमजुङमा भएका विकास निर्माणका कामहरू ठप्प हुने अवस्था बनेको छ। उपभोक्ताहरूले हामी सर्वसाधारणले बनाएका आफ्ना घर, आफ्ना चाहिँ निजी आवासका कुराहरू, बाटाघाटाका कुराहरू सबै चाहिँ ठप्प भइरहेको छ। अहिले लमजुङे जनता र लमजुङका व्यवसायीहरू परेका छन्। त्यो कारणले यो समस्या समाधानको निम्ति हामीले चाहिँ कुरा राख्नको लागि स्थानीय पालिकामा आएका।
क्रसर उद्योग सञ्चालन नहुँदा ढुङ्गा, गिट्टी लगायतका सामग्री अभाव भएको र काम समेत ठप्प हुने अवस्था भएको व्यवसायीहरूको भनाइ छ। मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योगहरूलाई कानुनतः सञ्चालन गर्न नसके पनि जिल्लाको आवश्यकता अनुसार केही प्रावधान बनाएर सञ्चालन गर्न सहमत भएको बेसीसर नगरपालिकाको भनाइ छ।
बेसीसर नगरपालिका अन्तर्गत आकाशेमा रहेका क्रसर उद्योगहरू मापदण्डभित्र छैनन्। मापदण्डभित्र नहुँदा नहुँदै पनि स्थानीय आवश्यकतालाई मध्यनजर गर्दा ती क्रसर उद्योगहरू सञ्चालन गर्न अत्यन्तै जरुरी देखिन्छ। स्थानीय चाहिँ जुन खालको निर्माण कार्यहरू छन्, भौतिक निर्माणका कार्यहरू छन्, त्यसलाई हामीले बेलैमा सम्पन्न गर्नको लागि पनि जुनसुकै जोखिम उठाएर पनि त्यो निर्णय गर्नुपर्ने अवस्था रहेको छ।
जिल्लाभित्रका क्रसर बन्द हुँदै गर्दा बाहिरी जिल्लाबाट सामान ढुवानी हुन नसकेको र सडक, पुल, भवन र निजी घरहरू निर्माणमा समेत सामग्री अभाव हुँदै गएको व्यवसायीहरूले बताएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।